ब्यानरमा लेखिरहेको छ बेथिति र भ्रष्टाचार। हामी एउटा नेतृत्व विकासमा मानव संसाधनमा PhD गरेको आज बेथिति र भ्रष्टाचारको विषयमा बोल्न पर्दा कस्तो फिल भइरहेछ। हामी देश कसरी बनाउने, देशलाई बनाउनको लागि, समृद्ध बनाउनको लागि, पूर्वाधारहरू बनाउनको लागि, विकासको लागि कसरी बनाउने भनेर हाम्रो दिमाग, हाम्रो सोच, हाम्रो परिवर्तन, रूपान्तरण त्यहाँ पुग्न पर्नेमा अहिले हामी भ्रष्टाचार कसरी रोक्ने, सुशासन कसरी लिएर आउने, यस्ता नर्मल कुराहरूमा चाहिँ आज सोच्दा सोच्दै हाम्रा साथीहरू त जेल पनि गएर आए। उहाँहरूलाई चाहिँ नि म के भन्नु, अब स्वागत गर्न पनि सक्दिनँ। उहाँहरूसँग एकबद्धता अवश्य बनाउन चाहन्छु। र दोस्रो म के भन्छु भने स्थानीय त हामी राष्ट्रको 77 जिल्ला 7वटै प्रदेशको विषयमा यहाँका प्रखर वक्ताहरूले बोलिरहनु भएको छ। म खालि काठमाडौँ क्षेत्र नम्बर 3 को आकाशलाई मात्र बोल्ने र आकाशको मात्र अलिकति समृद्ध होस् र यसको आइडल राम्रो होस् भन्ने विषयमा सोच राखेर हिँडेको व्यक्तित्व भएको कारणले म 13वटा वडा, एउटा नगर र हामीसँग 2वटा प्रदेश र एउटा सङ्घीय गर्दा 71 जनाले यदि आजैबाट तपाईँहरूले यो सुनिरहनु भएको छ भने म तपाईँलाई ओपन च्यालेन्ज पनि गर्छु र वास्तविकता पनि त्यही नै हो। तपाईँले जे जे गर्नुहुन्छ, चाहे त्यो पूर्वाधारका कुरा होस्, त्यो शिक्षाका कुरा होस्, स्वास्थ्यको कुरा होस्, जे पनि गर्नुहुन्छ तपाईँले चाहिँ एउटा लाइभ गरिदिनुहोस् या तपाईँले आफ्नो एउटा जस्तै मानिलिनुहोस् एउटा 200 मिटरको तपाईँ ढलान बाटो गर्दै हुनुहुन्छ भने त्यसमा ठेकेदारी को, ठेकेदार को, तपाईँ कसरी यो गरिरहनु भएको छ, त्यसको माल मटेरियल कस्तो छ, त्यसलाई कसरी तपाईँले कार्य सम्पादन र कार्यान्वयन गर्नुहुन्छ भनेर तपाईँ पनि यो क्षेत्रको एउटा धरतीपुत्र बनिदिनुहुन्छ भने सायद यो 6 जना साथीहरूको जरुरतै पर्दैन, हामी मञ्चमा बसेर कराउनै पर्दैन। आउनुहोस् एकचोटि आह्वान गरौँ, ताली बजाएर सम्पूर्ण 71 जना, मैले 71 जना किन भनिरहेको छु भने 13 पञ्चे 65 र 2 जना प्रमुख र उपप्रमुख गर्दा 67, 2 जना प्रदेश राख्दा 69 र हाम्रो पाउने हामीले चाहिँ जस्तै सङ्घीय 1जना 70 र अब हामीले त्यसलाई अलिकति समानुपातिक रहेसम्म देशमा हुन त हामी एकदमै उसमा छौँ, त्यसरी मैले चाहिँ यो काउन्टमा राखेको हो। र तेस्रो पोइन्ट म के भन्छु भने आजैदेखि हाम्रा यो साथीहरू यो अभियान जोरपाटीबाट एकचोटि एकदमै उद्घोष साथ हामी बेथिति र भ्रष्टाचारको विषयमा चाहिँ सङ्घघोष गर्न गइरहेको छौँ र सधैँ तपाईँहरूले चाहिँ एउटा क्षेत्रलाई नै एकदम उजागर गरिरहनुहोस् र सकिन्छ भने एउटा कन्ट्रीलाई नै रिप्रेजेन्ट गर्नुहोला। र हामीहरू पनि यो जुन यदि यसलाई चाहिँ नि तपाईँले जति पनि मुद्दाहरू एजेन्डाहरू छाल्नुहुन्छ त्यसलाई सत्य, तथ्य र सूचाङ्कमा उहाँहरूलाई चाहिँ नि माग्ने अधिकार छ। हामीलाई संविधानले पनि यसमा निर्दिष्ट गरेको छ, प्रत्यायोजित गरेको छ र यो सूचनाको हक लिन तपाईँहरूले चाहिँ एकदमै कन्जुसाइ नगर्नुहोला। तर सत्य, तथ्य र सूचाङ्कको आधारमा उहाँहरूसँग एकदमै दह्रो रूपमा लिनुहोस् र यहाँको स्थानीयहरूलाई पनि, यहाँका नागरिकहरूलाई पनि उजागर र जागर र एउटा सूचनाको सम्भागको एउटा हैसियतमा तपाईँहरू अगाडि बढ्नुहोस् भन्दै म यहाँबाट बिदा लिन्छु, किनभने धेरै समय लिँदिनँ। र भोलि हामी त्यस्तै खालको एउटा कार्यक्रम गर्न गइरहेको छौँ। त्यो भोलि सिलिकन पार्टी प्यालेसमा हामी यहाँका व्यक्तित्वहरूलाई, सामाजिक एकदम परिवर्तन गर्न सक्ने व्यक्तित्वहरू, सम्भाग व्यक्तित्वहरूलाई चियापान समारोह 7:30 बजे हुँदैछ। यो तपाईँलाई आमन्त्रण गर्दै।